स्वास्थ्य बिमा कार्यक्रमले पैसा नहुँदा लामो समयसम्म उपचारबाट वञ्चित नागरिकलाई राहत दिएको छ। तर आम नागरिकलाई बीमा सुविधाबारे पर्याप्त जानकारी दिन नसक्दा धेरै नागरिक यसको लाभबाट वञ्चित छन्। २,३८,५१५ जनसंख्या रहेको सल्यानमा हालसम्म 17,000ले मात्रै स्वास्थ्य बीमा गराएका छन्। अति गरिब परिवारलाई अझै बीमामा समेट्न सकिएको छैन, जसको मुख्य कारण चेतना अभाव र बीमा बारेको अपर्याप्त जानकारी नै हो।
एकजना बराबर 1 लाखको सुविधा हुने रहेछ, बनाउने थाहा भएन, यस्तो कार्यक्रम ऊ छ भन्ने पनि थाहा भएन, अब गएर बनाउँछौँ।
अब गाउँमा बस्ने मान्छे पनि कतिपयलाई थोरै थाहा हुन्छ, धेरै अब सप्लायरहरूलाई थाहा पनि हुन्न।
स्वास्थ्य त गाउँमै छ तर भन्नु भएन, त्यही भएर अब कसरी बनाउने के हो थाहै जानकारी भएन, त्यही भएर।
सल्यान अस्पतालमा उपचारका लागि आउने बिरामी मध्ये करिब 15%ले बीमाबाट उपचार सेवा लिन्छन्। यसरी उपचार गरेको रकम स्वास्थ्य बीमा बोर्डले समयमा भुक्तानी नगरिदिँदा बीमाका बिरामीलाई सेवा दिन समस्या भएको अस्पताल प्रशासन बताउँछ।
पोहोर साल नै हाम्रो चाहिँ जिल्ला अस्पताल सल्यानको कुरा गर्दाखेरि 32 लाखमा 32 लाख हामीसँग चाहिँ ड्यु भएको थियो हो। अहिले चाहिँ हाम्रो चाहिँ अराउन्ड 40 भन्दा माथि पुगिसकेको छ, तर 3-4 महिना अगाडि मात्रै चाहिँ हाम्रो 8 लाख आएको छ।
सरकारले स्वास्थ्य बीमा गर्ने व्यक्तिले उपचार पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने योजना अघि सारेको छ। बीमा बोर्डले घर दैलो अभियानका लागि प्रत्येक पालिका र वडा स्तरमै स्वास्थ्य बीमा दर्ता सहयोगी प्रतिनिधि पनि राखेको छ। तर विपन्न नागरिक अझै बीमाको पहुँचमा आउन सकेका छैनन्।
स्वास्थ्य बिमालाई त्यो स्थानीय तहमा प्रभावकारी बनाउनको लागि स्थानीय तह प्रमुखको संयोजकत्वमा एउटा स्वास्थ्य बिमा संयोजन समिति पनि छ हाम्रो।
रकम तिर्न नसक्ने अति विपन्नलाई 100%, विपन्नलाई 75 र गरिबीको रेखामुनि रहेका नागरिकलाई 50% बीमा शुल्क स्थानीय तहले तिर्ने व्यवस्था छ। कार्यक्रमको कार्यान्वयन र नियमनको जिम्मेवारी पूर्ण रूपमा स्थानीय तहको हो। स्थानीय सरकारले कसरी काम गरिरहेको छ त?
जो चाहिँ आफ्नो बिमाको पहुँचबाट टाढा, स्वास्थ्य बिमाको पहुँचबाट टाढा हुनुहुन्छ, उहाँहरूका लागि पनि हामीले यो गाउँपालिकाबाट नै बिमा बनाइदिने प्रयोजनका लागि अहिले हामीले स्वास्थ्य बिमा कार्यविधि भनेर भर्खरै मात्रै जारी गरेका छौँ।
5 जनाको परिवारले वार्षिक 3,500 रुपियाँ तिर्नुपर्छ। 5 भन्दा बढी सदस्य भएमा प्रति सदस्य 700 रुपियाँ थप गर्नुपर्ने हुन्छ। गाउँघरका नागरिकलाई यसबारे थाहा नभएकाले पनि सल्यानमा स्वास्थ्य बीमा प्रभावकारी बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।